Good afternoon. मेरो नाम हो अनिर्बान मोइत्रा अनि म फेरि तपाईँहरूको समक्षमा आएको छु। अनि आज हामी सिक्छ आर्टिफिसियल इन्टेलिजेन्स, जुन चाहिँ कोम्सको एउटा इम्पोर्टेन्ट च्याप्टर हो 12को लागि। अनि आज हामी हेर्ने टपिक्सहरू चाहिँ के के हो भन्दाखेरि सबसे पहिला definition of AI and scope के हो, त्यहाँदेखि हामी हेर्छौँ मसिन लर्निङ, हैन, अनि त्यो पछि चाहिँ हामी बुझ्छ neural networks. So let's start without wasting any time. So फर्स्टमा हो definition of AI. So basically के हो भन्दाखेरि artificial intelligence is a technique by which we provide a technique by which we provide नभए embed, we embed spelling wrong होला मेरो, we embed human like intelligence in computers or any system using algorithms and mathematical functions. अच्छा, सो डेफिनेसन चाहिँ के हो भन्दाखेरि and AI is a technique by which we embed human-like intelligence in computer system using algo and mathematical function. अच्छा, picture this कि के भनौँ, तिमीहरूले सेल्फ ड्रिभन कारहरू देखेको छ, राइट? मतलब सुनेको छ होइन, क्रुज कन्ट्रोलहरू, सेल्फ ड्रिभन कुराहरू होइन। Let's say तिमीहरूले च्याट जिपिटी त चलाउँछ है होइन, अनि जेमिनाई पनि चलाउँछ आजकल होइन। सो यो सबै चाहिँ के हो भन्दा चाहिँ बेसिकली ह्युमन लाइक इन्टेलिजेन्स। अब गाडी कुदाउनु कसले सक्छ? मान्छेले होइन, कुकुर बिरालोले सक्दैन, मान्छेले सक्छ। त्यसको लागि we need के भनौँ, ह्युमन लाइक इन्टेलिजेन्स नि त। अब सेल्फ ड्रिभन कारहरूले कसरी त्यो हिसाबले त्यो अचिभ गर्छ? बेसिकली हामीले हाम्रो इन्टेलिजेन्स चाहिँ त्यो कार्सहरूमा हाल्दैछ। In the same way let's say के भनौँ, प्रब्लम सल्भिङ भयो, फेस रेकग्निसन भयो, यो सबै त के भनौँ नर्मल कम्प्युटरले गर्नु सक्दैन। अब नर्मल कम्प्युटर सपोज let's चाहिँ मैले भने find 8 to the power 8, human ब्रेनलाई time लाग्छ, ह्युमन ब्रेनलाई टाइम लाग्छ यो कुरा सल्भ गर्नु। तर let's चाहिँ कुनै पनि क्यालकुलेटरै भनौँ न, म्याथको एउटा क्यालकुलेटरै भनौँ नभए एउटा कुनै let's चाहिँ बेसिक कम्प्युटरै भनौँ, it will solve it in few seconds. But why we need AI then, होइन? जब यो सबै कुरा हाम्रो एउटा नर्मल कम्प्युटरले यस्तो कुराहरू गर्नु सक्छ, why we need AI? अच्छा, सपोज let's चाहिँ के भनौँ, मैले दाढी राखेको थिएँ अस्ति लास्ट भिडियो, मेरो दाढी थियो होइन, येट म त्यही मान्छे हो, कसरी तिमीहरूले चिन्यो? Because हाम्रो ह्युमन इन्टेलिजेन्सले we can perceive things नि त होइन, we can perceive some things जुन चाहिँ ह्युमन इन्टेलिजेन्सले मात्रै पोसिबल छ। सो के भनौँ, बेसिकली भन्दा चाहिँ एआई चाहिँ त्यहाँ काम आउँछ टु पर्सिभ थिङ्स ह्युमन इन्टेलिजेन्सको हिसाबले चलाएर, ठिक छ। नाउ अब how an AI system is made, ठिक छ। अब एउटा रफ ओभरभ्यू, एउटा बेसिक ओभरभ्यूमा मैले हेरेँ पनि Okay, so basically हाम्रो यो सबै कतिवटा भनौँ न टर्म्सहरू छ which our system has to comply. So first of all, think humanly and act humanly, होइन? सो यदि let's चाहिँ कुनै सेल्फ ड्राइभिङ कार छ अरे, होइन? Let's चाहिँ फर्स्टमा कुनै मान्छेले गाडी कुदाउँदैछ अरे, let's चाहिँ कुनै मान्छेले गाडी कुदाउँदैछ अरे, होइन? अगाडि एउटा पप्पी आयो अरे, के गर्छ? Will slam the brake, right? In the same way, self driven कारहरूले they first see the obstacle, they first see the के भनौँ, कमिङ अब्सट्याकलै भनौँ, होइन? Then they act accordingly. जस्तो हामी ह्युमनले एक्ट गर्थ्यौँ, ब्रेक हिर्काउँछ पपी हो भने। Let's चाहिँ अब ढुङ्गा मुढाहरू छ भने त, सानो सानो पेबल्सहरू छ भने ब्रेक लाउँदैनौँ नि त, होइन? सेम क्रुज कन्ट्रोलको गाडीमा अगर we are going, होइन, एउटा सेल्फ ड्राइभिङ कारमा we are going, let's चाहिँ टेस्लाको, होइन, it will not see त्यो सानो कङ्कडहरू एज के भनौँ, जहाँ चाहिँ म ह्युमनली एक्ट गर्नुपर्छ and I have to slam the brakes, right? Again अर्को आयो थिङ्क ऱ्यासनली, होइन? Think rationally and act rationally. अब यसमा चाहिँ के हो भन्दाखेरि, सपोज let's चाहिँ मलाई पास हुनुको लागि, होइन, 35% चाहियो अरे, राइट? मलाई पास हुनुको लागि 35% चाहियो। So I have to study accordingly, I have to do my things accordingly. त्यस्तै कतिवटा सेट अफ रुल्सहरू, कतिवटा सेट अफ रुल्सले जुन चाहिँ बाउन्ड हुन्छ हामी कुराहरू, that is our rationalism. त्यही हिसाबले कतिवटा सेट अफ रुल्सले जुन चाहिँ हाम्रो एआईले काम गर्छ, सिस्टमले। सपोज let's चाहिँ मैले भने कि मेरो के भनौँ, let's चाहिँ मैले गुगललाई भने, होइन, कि "Wake me up at 7", voice command दिएर, होइन? It will see all the things, all the timing and all. 7 कहाँको 7, आइएसटीको 7 हो कि जिएमटीको 7 हो कि के, त्यो सबै रुल्स एन्ड रेगुलेसनले बाउन्ड भएर then it will act. So this is how we basically define our AI system. It has to think humanly and act humanly, as well as think rationally and act rationally, right? So hope यहाँसम्म बुझ्यो होला। बुझेको छैन भने एकपल्ट पज गर्नु, फेरि वापस गएर हेर्नु। अच्छा, अब नेक्स्ट आयो हामी त्यसो नि एआईलाई कसरी, अब एउटा सिस्टमलाई एआई हो कि होइन कसरी भन्नु? So the oldest test is Turing test, ठिक छ? The oldest test determine if a system is artificially intelligent enough or not. We call that test is known as Turing test, named after Sir Alan Turing. Sir Alan Turing, Enigma code वाला फेमसले ल, एनिग्मा कोडको ले फेमस है। एनिवेज, यो मान्छे अलिकति ओभरभ्यू दिएको एलन ट्युरिङ माथि। अनि let's rub this. This is not okay. So Turing टेस्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, ट्युरिङ टेस्टमा के हुन्छ भन्दाखेरि, यो साइडमा we have got a human, we have got a human, and यो साइडमा we have got a system जुन चाहिँ के भनौँ, we want to see if it is के भनौँ, capable enough or not, होइन? सो ह्युमनले क्वेसन्सहरू सोध्छ, ठिक छ? क्वेसन्सहरू सोध्छ, क्वेसन्सहरू रिटन फर्ममा सोध्छ। कस्तो फर्ममा अरे? रिटन फर्ममा क्वेसन सोध्छ कम्प्युटर सिस्टमलाई। अनि कम्प्युटर सिस्टमले एन्सर ह्युमनलाई दिन्छ। यदि त्यो एन्सर ह्युमनले हेर्दाखेरि यसो देख्यो कि कुनै कम्प्युटरले लेखेको वा कुनै मसिनले लेखेको हो भने the system fails in the test, right? The system fails in the test. But यदि त्यो एन्सर कुनै ह्युमनले लेखेको जस्तै अगर त्यो ह्युमनले इन्टरप्रेट गर्यो भने the system is called as an artificially intelligent system, right? So this is how we test if a system is artificially intelligent or not. There are other tests also, but Turing test is a very simple and common test भनेर। यसको इक्जाम्पल तिमीहरूले त्यहाँतिर पनि देख्छौ हौ, लाइक कुनै पनि वेबसाइटहरूतिर जाँदाखेरि हामीले त्यो यस्तो त्यो फोटोहरू, त्यो क्या हो, त्योहरू क्लिक गर्नुपर्छ नि त, थाहा छ? आइडेन्टिफाई बाइसाइकल, आइडेन्टिफाई कुनै के कुनै के भन्ने। That's an example of classical example of Turing test, right? अब नेक्स्ट आयो uses of AI, right? Uses of AI बेसी होइन, फर्स्टमा आयो युज्ड इन टुरिज्म, सेकेन्डमा आयो Used in self driven cars. थर्डमा आयो used in e-commerce, and finally आयो, which I guess everyone more or less knows, used in gaming. अरू अझै युज छ, तर अब यो एक दुईवटा। सो युज इन टुरिज्म कसरी? जब let's चाहिँ तिमीले let's चाहिँ तिमीहरूले you know make my ट्रिपको website खोलिस् अरे, राइट? मेक my ट्रिपको वेबसाइट खोल्दाखेरि you C कि you put your inputs होइन, and the website gives you a list of outputs. तिमीहरूको इनपुटको हिसाबले आउटपुट दिन्छ है। अब सपोज let's चाहिँ तिमीहरूको इनपुट let's चाहिँ बजेट छ अरे, let's चाहिँ इनपुटमा बजेट छ अरे, के भनौँ, लेस देन 1000 अरे होइन, प्लेस छ अरे, let's चाहिँ कहाँ घुम्नु गएको, let's चाहिँ घुम्नु कहाँ गयो, कफेर गयो अरे तिमीहरू होइन। सो यसले आउटपुट के दिन्छ? लिस्ट अफ होटेल्स होइन, list of hotels, how to reach their travelling मेथडहरू सबै यो कसले। सो यो कसरी हामी हुन्छ? एआईको युजले। बेसिकली एआईको युजले कसरी, भनौँ न, बिग डेटा जुन चाहिँ युज हुन्छ होइन, it's a concept होइन। सो बेसिकली त्यो कन्सेप्टले चाहिँ we get टुरिज्ममा एआईको युज होइन। अर्को कुरा के तिमीहरूले दिएछ, छेउमा च्याटबट्सहरू हुन्छ, how may help you लेखेको, right? So that is also basically के भनौँ, the concept of AI. Next आयो सेल्फ ड्रिभन कार, टेस्ला। अब सबसे दामी इक्जाम्पल त टेस्ला होइन। टेस्लामा अब के छ भन्दाखेरि सेन्सर्सहरूले, गाडीमा सेन्सर्सहरू छ होइन, जसले चाहिँ गाडीलाई इनपुट फिड गर्छ, ह्युमन आईले देखेको जस्तै, ह्युमन ब्रेनले पर्सिभ गरेको जस्तै गाडीको ब्रेनले गाडीको जुन चाहिँ चाहिँ इन्जिनमा जुन चाहिँ त्यो इसियु चिपहरू हुन्छ होइन, त्यसले कन्सिभ गर्छ त्यो कुराहरू होइन, कि यो यस्तो हुँदैछ, बाटो यस्तो छ, त्यस्तो छ होइन, अगाडि आउँदैछ, एन्ड त्यसले decision on basis on the input त्यसले डिसिजन दिन्छ, right? So use of AI त्यसमा आयो। Use in e commerce. अझ तिमीहरूले कहिले खोलेर हेर्छस्, एमाजोन खोलेर कि let's चाहिँ फ्लिपकार्ट, कि तिमीहरूले जे कुरा तिमीहरूले खोजिरहेको हुन्छस् त्यसैको अप्सन फर्स्ट फर्स्टमा आएको हुन्छ, राइट? जुत्ताकै अप्सनहरू फर्स्ट फर्स्टमा आएको हुन्छ। त्यो कसरी भन्दाखेरि तेरो सपिङ प्याटर्न्स, तेरो के भनौँ let's चाहिँ ब्राउजिङ हिस्ट्री, त्यो हेरिकन चाहिँ यो सबै वेबसाइटहरूले, इ कमर्स वेबसाइटहरूले एउटा प्याटर्नले एउटा के भनौँ आउटलुक तयार गर्छ तेरो माथि। आफै इन्डिभिजुअल कम्पनीले गर्दैन त्यो चाहिँ, कम्पनीमा जुन चाहिँ त्यो एआई जुन चाहिँ हुन्छ त्यो सिस्टममा एआई होइन, त्यसले चाहिँ आफै एउटा के भनौँ चाहिँ एउटा पिक्चर तेरो बारेमा बनाउँछ कि what are you looking for, what you want to buy. So used in e-commerce AI. अब युज इन गेमिङ सबसे सजिलो, ए नुबडा bot, we know that, right? So used in gaming. So AI को युज कहाँ कहाँ छ? टुरिज्म, सेल्फ ड्रिभन कार्स होइन, e-commerce, gaming. Even AI is used in hospitals, डायग्नोसिसहरू गर्नु, राइट? There are के भनौँ, AI is the future, since AI is the future, there are n number of possible outputs होइन AI, possible use of AI, ठिक छ। यो चारटा चाहिँ अलिकति मैले अब भनिदिएको, कमन बुझाइदिएको, right? So yeah, with this we again, I would like to finish this first segment, that is what is AI and use of AI, right? Okay, so next topic हाम्रो के छ भन्दाखेरि लर्निङ, मसिन लर्निङ को अगाडि let us know what is learning होइन। इङ्ग्लिसमा बेसिकली लर्निङ भनेको के हो? सिक्नु होइन। सो त्यही अब त्यसकै अलिकति अब चाहिँ अलिकति hi-fi version definition. So learning is the process where a system uses algorithm to find patterns in data, ठिक छ। यो भन्ने चाहिँ के हो भन्दाखेरि एल्गोरिथम चलाएर कुनै पनि सेट अफ डेटा होइन, सपोज मेरोमा एउटा सेट अफ डेटा छ अरे, let's say class, name, gender, right? Class 1, 2, 3 and so on, name X, Y, Z अरे, जेन्डर माले माले माले, एनसम्म मेल छ अरे। सपोज let's चाहिँ मेरै स्कुलको एसयुएमआईकै डेटा छ अरे मेरोमा होइन, एसयुएमआईकै डेटा छ अरे। So basically it's the process where a system uses algorithm to find patterns in a data. यो त लु कुनै पनि नेकेड आँखाले पनि हेरेर भन्नु सक्छ यो डेटा हेरेर कि प्याटर्न के छ, सबै मेल छ, ठिक छ। There is no female In this data भनेर त्यो एउटा प्याटर्न नेकेड आँखाले। तर सपोज let's say मेरोमा एउटा मिक्स डेटा छ अरे, होइन? सपोज let's say के गरौँ, let's say नम्बर्सको डेटा छ अरे, होइन? लटरीको नम्बर्सको डेटा छ अरे let's say for example, होइन? त्यहाँ हामी प्याटर्न खोज्नु सक्छ नर्मल मान्छेहरू? सक्दैन। So basically it uses algorithm to find data, improve performance on task over time and time. अब यो भने के हो भन्दाखेरि सपोज let's say मेरोमा, अगेन let's say मेरोमा डेटा छ अरे, let's say लटरीकै डेटा छ अरे। अब if I से, होइन, वान विनिङ नम्बर थियो अरे 1 2 3 4 5, फेरि 6 7 8 9 10 8 9 0, फेरि 1 2 4 5, let's say 6 and so on अरे, ठिक छ? सो यो नम्बर्सहरूलाई एनालाइज गरेर with using algorithm performance improve गर्नु भनेको मेरो एक्युरेसी के हो? अब यो नम्बर चाहिँ मेरो over time and make decisions and prediction without being explicitly program भनेको। अब improve performance on task over time and make decision prediction without being explicitly program. अब के हो भन्दाखेरि सपोज let's चाहिँ मैले यहाँ आर्टिफिसियल इन्टेलिजेन्ट कुनै सिस्टमलाई मैले यो डेटालाई एनालाइज गर्नु लगाएँ अरे, होइन? यहाँ प्याटर्न केही न केही खोज्यो अरे, होइन? सपोज let's चाहिँ प्याटर्न खोज्यो अरे कि let's say बिचको नम्बर एउटा नम्बर चाहिँ इभन हुन्छै हुन्छ अरे, दुईटा भयो भने राम्रै हो। So in that way it can के भनौँ, किप अन प्रेडिक्टिङ कि नेक्स्ट नम्बर के हुनसक्छ। सपोज नेक्स्ट नम्बर यो पनि हुनसक्छ, 2 3 4 6 7, यस्तो नम्बर पनि हुनैसक्छ, होइन, विनिङ नम्बर। सो यो जबसम्म ठिक पाराले प्रेडिक्ट यसले गर्दैन, यसले सिकेको सिकै गर्छ त्यो डेटालाई खाएर, होइन, प्याटर्नलाई एनालाइज गरेको गरेकै गर्छ। So basically that process is known as learning, right? Explicitly program भने चाहिँ के भन्दाखेरि बाहिरबाट मैले कुनै पनि इन्टरफेरेन्स नदिएरै, ठिक छ? अब मैले नेकेड आँखाले कुनै प्याटर्न देखेँ अरे, होइन? तर मैले एक्सप्लिसिटली अगर मेरो सिस्टमलाई बुझाएन कि यो प्याटर्न यस्तो, right? So in that way explicitly program भनेको चाहिँ त्यो कि बाहिरबाट चाहिँ नेकेड आँखाले देखेर we should not के भनौँ, try to stop or के भनौँ, put our own will in the system, let the system work on itself, let it determine कि के कसो हो, होइन, आउटपुटहरू के कसो हुनसक्छ, फ्युचर आउटपुट्सहरू। So that is called as learning. Learning is primarily through machine learning. यो भने चाहिँ के हो भन्दाखेरि प्राइमेरीली अब थोरै न बाँदर बिरालोलाई हामी सिकाइरहन्छ कुनै पनि के भनौँ, आर्टिफिसियल कुरा is a machine. So primary learning is primarily through machine learning, right? So primarily through machine learning, right? अच्छा, अब यता हेर्नु, there are three types of learning है बेसिकली लर्निङमा, होइन, मसिन लर्निङमा there are three types of learning. First is our supervised learning, second is our unsupervised learning and third is our reinforcement learning, ठिक छ? अब सबसे पहिला सुपरभाइज लर्निङ, अगर मैले यदि सिधा सिधा हिसाबले भनौँ भने सुपरभाइज लर्निङ चाहिँ के हो भन्दाखेरि कुनै एक्सपर्टले हेरेर त्यो सिस्टमलाई ट्रेन गराएर गराएर सिकाउनु, होइन? सो बेसिकली सुपरभाइज लर्निङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ you have got a set of data called as training data, right? So training डेटामा हाम्रो के हुन्छ, बोथ इनपुट्स पनि हुन्छ एन्ड आउटपुट पनि, मतलब क्वेसन पनि हुन्छ एज वेल एज एन्सर पनि हामीलाई याद हुन्छ, राइट? अनि त्यहाँदेखि चाहिँ के हुन्छ भन्दा चाहिँ त्यो डेटा, त्यो ट्रेनिङ डेटालाई चाहिँ हामीले एल्गोरिथमले सिकाउँछ, लर्निङ एल्गोरिथमले we teach them, right? So यहाँ कुन चाहिँ लर्निङ एल्गोरिथम मोस्ट कमन हो सुपरभाइज लर्निङमा? Naive Bayes learning algorithm, it is the most common algorithm, right? And Naive Bayes एल्गोरिथमले चाहिँ कुनै पनि लर्निङ एल्गोरिथम अरे। सो लर्निङ एल्गोरिथमले चाहिँ बेसिकली हाम्रो ट्रेनिङ डेटालाई वी के भनौँ, ट्रेनिङ डेटा चलाएर लर्निङ एल्गोरिथमले we teach our system, होइन, कि यो इनपुट भयो भने, फलाना इनपुट भयो भने ढिम्काना आउटपुट हुन्छ, होइन, यस्तो इनपुट भयो भने यस्तो आउटपुट हुन्छ। एकपल्ट हामीले जबसम्म अप्टिमल हाम्रो let's say के भनौँ, अप्टिमल आउटपुट पाउनु थाल्दैन, होइन, we keep on teaching, we keep on teaching. Finally when we think कि चलो हाम्रो सिस्टमले बुझ्यो, होइन, हाम्रो system is capable enough to के भनौँ, predict itself or make decision on itself, होइन, then what we do is we put a new input, होइन, on in the model, होइन, and then we see the output. If the output comes as के भनौँ, जस्तो हामीलाई आउटपुट चाहिएको छ, होइन, त्यति बेला हामीले त्यो डेटालाई, जुन चाहिँ ट्रेनिङ डेटा हुन्छ, त्यसलाई हामी के भन्छ? क्लासिफाइड, क्लासिफिकेसन भन्दाखेरि क्लासिफाइड डेटा भन्छ, होइन? So this is basically our supervised learning model. अब सुपरभाइज लर्निङ मोडलको best example is exit poll. अच्छा, I'm sure तिमीहरूबाट कतिको आपा आमाले त न्युजमा त हेर्छ, होइन? एक्जिट पोल कि let's say के भनौँ, यस्तो यस्तोले यति यतिलाई भोट दियो, होइन? एन्ड then न्युजहरूले भन्छ कि फलाना टिमका पार्टीले जित्छ, होइन? सो जब त्यो एक्जिट पोलको कोरेस्पोन्डिङ let's say हाम्रो मेन पोल पनि जान्छ, right? That time we can say the exit पोलको data is classified. So that is the best example of supervised learning. अब नेक्स्ट आयो अनसुपरभाइज लर्निङ। अनसुपरभाइज लर्निङ चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि नानीलाई, ठिक छ, केही याद हुँदैन स्टार्टिङमा, होइन? फुच्चेलाई केही याद हुँदैन कि के हो कसो हो, होइन? येट त्यसले के भनौँ, बिस्तारो बिस्तारो इन्भाइरोमेन्टबाट, होइन, के भनौँ, इन्भाइरोमेन्टबाट सिक्दै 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 सिक्दै, छेउछाउको इन्भाइरोमेन्टबाट त्यसले सिक्दै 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 जान्छ कि यो गऱ्यो भने यस्तो हुन्छ, त्यो गऱ्यो भने त्यस्तो हुन्छ। So basically that is your unsupervised learning, ठिक छ? हामी ह्युमनले पनि जुन चाहिँ गर्छौँ, we do unsupervised learning, होइन? सो अनसुपरभाइज लर्निङको एउटा example I can say is, तिमीहरूले I guess PK movie हेरेको होला, होइन? पिके मुभीमा के हुन्छ? आमिर खान आउँछ, होइन? पहिला त्यसलाई केही थाहा हुँदैन, होइन, के हो कसो हो, होइन? त्यहाँदेखि त्यसले यसो हेर्छ जुङ्गा भएको मान्छेहरू, होइन? त्यहाँ यसो घुङ्घट ओढेको, त्यसले के भनौँ, अलग अलग सेगमेन्टमा त्यहाँदेखि त्यसले राख्न सक्छ कि जुङ्गा भएको मान्छे चाहिँ केटा हो, घुङ्घट ओढेको के भन्छ मान्छेहरू चाहिँ के भनौँ, होमोसेपियन्सहरू चाहिँ औरत हो। So that is basically clustering है। क्लस्टरिङ चाहिँ के हो? यो डेटालाई, एउटा टाइपको डेटालाई एउटामा हाल्दै हाल्दै जानु, एउटा टाइपको इनपुट्सलाई एउटामा हाल्दै हाल्दै जानु, ठिक छ? सो अनसुपरभाइज लर्निङ चाहिँ basically every system does unsupervised learning, right? Supervised learning खुब कम्ती सिस्टमले गर्छ। बेसिकली अनसुपरभाइज सिस्टमले, sorry, basically almost all the system does do unsupervised learning. So त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डेटालाई क्लस्टर गर्छ, होइन? त्यहाँदेखि त्यो क्लस्टरलाई फेरि रिफाइन गर्दै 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 we come to an output. So that is your unsupervised learning, right? Unsupervised learning ma the best algorithm, known algorithm is K-mean algorithm, right? Which you used for unsupervised learning. अब finally आयो reinforcement learning. Again, reinforcement learning तिमीहरूले let's say agent, environment, अरे यार, environment, एजेन्टले एक्सन गर्छ, त्यसले रिवार्ड अब स्टेज दिन्छ, राइट? सो रिइन्फोर्समेन्ट लर्निङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अगेन के भनौँ, let's say PK मुभीको एक्जाम्पल लिउँ न, होइन? सो त्यहाँ के गर्छ भन्दाखेरि आमिर खानले गान्धीको फोटोवाला फर्स्टमा 50 रुपियाँको नोट दिन्छ, राइट? त्यो 50 रुपियाँको नोट दिएर त्यसले क्यारेट पाउँछ, if you remember that scene, होइन? त्यो पछि यसो आमिर खानले सबै गान्धीको नक्सा जहाँ जहाँ हुन्छ, टेक्स्ट बुकबाट, कुनै कहाँबाट कुनै कहाँबाट टिप्दै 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 ल्याउँछ, राइट? सो जब त्यसले त्यो फाल्टु नोट होइन तर फाल्टु गान्धीजीको अनुहार भएको कुराहरू दिन्छ, राइट? त्यति बेला he does not get the carrot. Then he realizes कि यो नक्सा चाहिँ खालि एउटा पर्टिकुलर टाइप अफ करेन्सी, मतलब एउटा पर्टिकुलर टाइप अफ पेपर मात्रै भ्यालिड छ, right? In the same way, right, के भनौँ, एजेन्टले, कुनै पनि एजेन्टले एक्सन गर्छ टु the environment, होइन? एन्ड अब रिवार्ड के हो? क्यारट। एक्सन गर्यो, if the action is right he will get the reward, if the action is not right he won't get the reward, होइन? रिवार्ड एज वेल एज स्टेट भनौँ न, स्टेज भन्दा पनि स्टेट, रिवार्ड अर स्टेट, कुन चाहिँ स्टेट? अब बेसिकली रिवार्ड, अब रिइन्फोर्समेन्ट लर्निङको best algorithm, known algorithm is Q learning algorithm, and reinforcement learning is basically seen in games. तिमीहरूले हेरेको छ बस फाइटहरूतिर पुग्दाखेरि, होइन, एउटा पर्टिकुलर पोइन्टमा पुगेर बसको लेभल अझै बढ्छ, होइन? Let's say game खेल्दाखेरि, होइन, let's say we are talking about, let's say Crysis 2 खेल्यो अरे, क्राइसिस 2 खेल्दाखेरि, होइन, वान्स के भन्छ त्यो एलियन्सहरू आउँछ, होइन, उनीहरूको अलग्गै टाइपको इनपुट्स हुन्छ, हामी अर्कै पाराले we have to deal with them, right? So Reinforcement learning is basically seen in your games. Unsupervised learning is basically seen in almost every system present, होइन? Almost every system present. And supervised learning चाहिँ खालि कोही कोही बेला कतिवटा अब स्पेसल सिस्टम, जस्तो अब यो के भनौँ, मक रिजल्ट, होइन, मक रिजल्टहरू यस्तोहरूतिर चाहिँ we use supervised learning. So I hope यहाँसम्म तिमीहरूले बुझ्यो होला, होइन? अनि अब बुझेको छैन भने अगेन आइल से एकपल्ट पज गर्नु, होइन, फेरि हेर्नु, राइट? हाई अगेन। अब हाम्रो नयाँ टपिक हो नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ, एनएलपी। एकदम हट टपिक हो यो, ठिक छ, एआईमा। सो बेसिकली एनएलपी चाहिँ के हो भन्दा चाहिँ how humans communicate with each other, the computer should replicate the same thing, ठिक छ? अब हामी एकअर्कासँग कसरी बोल्छ भन्दाखेरि, अब जस्तो म तिमीहरूसँग कसरी बोल्दैछु? नेपालीमा बोल्दैछु, होइन? एउटा नेचुरल ल्याङ्ग्वेज छ नि त मेरो, नेपालीमा बोल्दैछु, होइन? कोही कोही बेला इङ्ग्लिस चल्दैछ, कोही कोही बेला हिन्दी चल्दैछ, होइन? तर यो सबै नेचुरल ल्याङ्ग्वेज हो नि त। म एकदम त्यो वुकीहरू टाइपको गरेर त बोलेको छुइनँ तिमीहरूसित, होइन? So in the same way the computer should replicate the same thing, ठिक छ? अब एप्लिकेसन्स अफ एनएलपी के हो भन्दाखेरि चाहिँ फर्स्टमा आयो स्पिच रेकग्निसन। यो चाहिँ के हो भन्दा तिमीहरूले आइफोनवालाहरूले हेलो सिरी भन्छ, होइन? So Siri is basically an AI which works on the principle of natural language processing, which recognizes your speech, होइन, के भन्नु खोज्दैछ, होइन, and it gives you the output. Next, अब यसको एप्लिकेसन के हो भन्दाखेरि सेन्टिमेन्टल एनालिसिस। सेन्टिमेन्टल एनालिसिसहरू भन्दाखेरि चाहिँ के हो भन्दाखेरि तिमीहरूले त्यो फेसबुकहरूतिर, होइन, एक्सहरूतिर, इन्स्टाहरूतिर, होइन, तिमीहरूले के के यो हाल्छ, होइन, भिडियोहरू, होइन, स्पिच, कोही कुनै अब राम्रो स्पिच हुन्छ, कुनै हेट स्पिच हुन्छ, होइन? त्यो सबै चाहिँ, त्यो सबैको प्याटर्न चाहिँ रेकग्नाइज गरेर कम्पनीहरूले चाहिँ, गभर्मेन्टले एउटा आउटपुट, एउटा मोडस निकाल्छ, होइन? So that is your sentimental analysis. And finally आयो मसिन ट्रान्सलेसन। मसिन ट्रान्सलेसन भने चाहिँ के भन्दाखेरि गुगल ट्रान्सलेट चलाएको, होइन, यसरी टक्कै गयो, केही यसले चाहिँ बङ्गालीमा केही लेखेको छ, ठक्कै यसै फोनको लेन्सले हेऱ्यो, होइन, इङ्ग्लिसमा आउँछ, होइन? So basically that is your machine translation. And finally chat bots त के हो, you all know. So how your NLP works is that सबसे पहिला इनपुट आउँछ। इनपुट के हो? भोइस, साउन्ड, ठिक छ? त्यहाँदेखि नेक्स्ट के हुन्छ भन्दाखेरि स्पिच रेकग्निसन। स्पिच रेकग्निसन भने चाहिँ के चाहिँ कुन चाहिँ अब ल्याङ्ग्वेजमा I'm trying to talk, त्यो चाहिँ first my system will decode. त्यहाँदेखि त्यो पछि आउँछ नेचुरल ल्याङ्ग्वेज अन्डरस्ट्यान्डिङमा एनएलयु। अब एनएलयु के हो भन्दाखेरि what the user says, what is the intent and what is the meaning, एनएलयुले चाहिँ यो बुझ्छ, ठिक छ, कि म के भन्नु खोज्दैछु, होइन, मेरो इन्टेन्ट के हो र कुन चाहिँ कन्टेक्समा भन्दैछु, राइट? र what is the meaning of my, let's say, speech or मेरो वर्ड्स, त्यो चाहिँ कसले डिकोड गर्छ? एनएलयुले। अब एनएलयुको फेरि एनएलयुले पनि भेरियस च्यालेन्जेसहरू हेर्छ है, राइट? सबसे पहिला लेक्सिकल एम्बिगिटी। अच्छा, एम्बिगिटी अस्ति हामीले गरेको थिएन, के हो भन्दाखेरि प्रब्लम्स which occur in के भनौँ particular conditions, right? So lexical ambiguity है। अब लेक्सिकल एम्बिगिटीको एउटा इक्जाम्पल हेरौँ है। The tank was filled with water. अब यता ट्याङ्क आर्मीको पनि ट्याङ्क हुनसक्छ, पानीको पनि ट्याङ्क हुनसक्छ। म कुन चाहिँ ट्याङ्कमा भन्नु खोज्दैछु त्यो कसरी अब बुझ्नु? अब ठिक यसको अब ठिक अब मैले ठिक पाराले यसलाई भन्नु पर्यो भने how will I say the water tank was filled with water? हामी त अब ह्युमन इन्टेलिजेन्ट, अब ह्युमनले चाहिँ अब इन्ट्युसन हुन्छ, इन्टेलिजेन्स हुन्छ, हामी त बुझ्नु सक्छ कुन चाहिँ ट्याङ्कको कुरा गर्दैछ, तर कम्प्युटरले कसरी बुझ्नु? सो स्पिच रेकग्निसन पछि मतलब स्पिच चाहिँ हामीले एकदम क्लियरली भन्नुपर्छ, the water tank was filled with water, right? Next ambiguity के हो? सिन्ट्याक्टिक एम्बिगिटी। अब सिन्ट्याक्टिक एम्बिगिटीमा again old man and women. अब यो भने चाहिँ के हो भन्दाखेरि it can mean a lot of things है। It can mean कि त मान्छे बुढो, म्यान ओल्ड हो, होइन, कि अब हाम्रो आँखामा त यसै भन्यो ओल्ड म्यान एन्ड वुमेन भने के भन्दाखेरि बुढाबुढीहरू, old man and old women हो नि त, ठिक छ? यो त अब ह्युमन इन्ट्युसन छ कि के भन्नु खोज्दैछ बुझ्छ, तर सिस्टमले कसरी बुझ्नु के भन्नु खोज्दैछु?
Old man and woman, यो भने के हो? सिस्टमले के लिन्छ? मान्छे चाहिँ बुढो, वुमन चाहिँ कलिलो, ठिक छ? तर अब यसलाई ठिक गर्नुको लागि हामी के भन्नुपर्छ? ठिक पार old man and old women, right? Next आयो सेमेन्टिक एम्बिगिटी। अब सेमेन्टिक एम्बिगिटी भनेर के मिनिङ भन्नु खोजेको मैले, राइट? यता the car hit the pole while moving. अब के मुभ गर्दै थियो? पोल मुभ गर्दै थियो कि गाडी मुभ गर्दै थियो? How do we know, होइन? सो यसलाई ठिक गर्नुको लागि car hit the pole when the car was moving, we should say like that, so that our natural language understanding जुन चाहिँ फेस छ, it can understand what we are trying to say. And finally आयो pragmatic ambiguity. Pragmatic भनेको चाहिँ के हो भन्दाखेरि मल्टिपल मिनिङ्स हुनसक्छ, ठिक छ? House is on fire, right? अब के हाउस is on fire भनेको it can mean a lot of things. House is on fire due to साँच्ची नै आगो लाग्यो कि house is on fire due to त्यहाँ कुनै पार्टी हुँदैछ, right? It can mean a lot of things. So we have to be very clear pragmatically also कि के चाहिँ भन्नु खोज्दैछ, राइट? सो फर्स्टमा के अरे, म के बोलेँ त्यो कसले बुझ्यो? स्पिच रेकग्निसनले बुझ्यो। भाषा बोले त्यो बुझ्यो। अब त्यो भाषालाई डिकोड गर्यो, के चाहिँ भन्नु खोज्दैछ केले? एनएलयुले। अब एनएलयुबाट चाहिँ डिकोड भएर चाहिँ अब आउटपुट चाहिँ केसमा आउँछ? एनएलजी। एनएलजी भनेको के हो? Natural language generator. अब नेचुरल ल्याङ्ग्वेज जेनेरेटरको चाहिँ के हो कन्सेप्ट भन्दाखेरि what should we say to the user, ठिक छ? युजरलाई के भन्नु, राइट? अब जे भन्छु it should be intelligent and conversational. अब मैले गुगललाई सोधेँ अरे nearby places to go on a date अरे, राइट? अब गुगलले मलाई nearby places to shop for clothes त्यो पनि हुँदैन, राइट? मैले गुगललाई सोधेँ nearby places in Chaurasta to go for a date, गुगलले मलाई 10वटा दोकानको लिस्ट दियो लुगाफाटावाला, मिल्यो? मिल्दैन। So it should be intelligent and conversational. मतलब मैले सोधेँ भने गुगलले मलाई के आउटपुट दिन्छ? गुगलले मलाई डेट गर्ने रेस्टुरेन्टहरूकै त आउटपुट दिन्छ, राइट? अब नेक्स्ट आयो it deals with structured data. मतलब बेसिकली के हो भन्दाखेरि चाहिँ जुन चाहिँ यहाँबाट एनएलयुले चाहिँ बुझेर आउटपुट दिएको हुन्छ कि अहिले यो भन्नु खोज्दैछ, ठिक छ? त्यो डेटालाई चाहिँ यसले स्ट्रक्चर गरेर it will give me output. कस्तो हुन्छ गुगलमा, होइन? केही मैले सोधेँ टक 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 यसो डेटा स्ट्रक्चर पाराले आउँछ कि आउँदैन? Excuse me. Finally text and sentence. अब बेसिकली चाहिँ अब यो के हो भन्दा चाहिँ एनएलजीकोमा पुरै टेक्स्ट एन्ड सेन्टेन्सको कर्पस चाहिँ डेटाको कर्पस छ, राइट? अब हरेक वर्ड हरेक ल्याङ्ग्वेजको हरेक वर्ड हरेक सेन्टेन्सको, होइन, यसकोमा कर्पस छ। कर्पस भनेको के हो भन्दाखेरि डेटाबेस छ, जहाँबाट चाहिँ यसले के के भन्नु, आउटपुट एज आउटपुट के दिनु, राइट? त्यो सबै चाहिँ यसले निकालेर एनएलजीले दिन्छ र एनएलजीको थ्रुबाट चाहिँ what we get is our output. So this is यो basic natural language processing, right? अच्छा, एउटा कुरा सेन्टिमेन्टल एनालिसिसको लागि युज पाइथनमा आर प्रोग्रामिङ है, याद राख्नु यो चाहिँ, राइट? यो चाहिँ याद राख्नु। Okay, so next topic is neural networks, right? अब न्युरल नेटवर्क के हो भन्दाखेरि बायोलोजीको टर्मबाट आयो यो कुरा, राइट? बायोलोजीमा पढेको होला तिमीहरूले, होइन? लाइक टेनहरूतिर न्युरोन्सहरू यस्तो हुन्छ, होइन? Human neurons. So basically यही न्युरोन्सलाई मिमिक गरेर चाहिँ हामीले न्युरल नेटवर्क we create के neural networks in artificial intelligence. How it works is we give an input, होइन? Input runs through an algorithm which gives some meaning, right? Human brain त यहाँसम्मै अड्किहाल्यो, नर्मल ह्युमन ब्रेन के नर्मल मसिन यहीँसम्म अड्किहाल्यो, राइट? अघि मैले दिएको example 8 to the power 8, होइन? तर अब यो मिनिङ पछि लर्निङ अझै सिकेर आफ्नो आउटपुटलाई इम्प्रुभ गर्नु, त्यो चाहिँ एउटा आर्टिफिसियल इन्टेलिजेन्स सिस्टममा आइन्छ। एआई सिस्टममा this is one thing which we get and this is how your neural network works, right? Basically neural network चाहिँ के हो भन्दा चाहिँ human brain learns with experience and can train themselves. In neural network, we develop machines which can replicate the human brain behavior. That is, learn, train and give better output, right? अब एउटा सानो इक्जाम्पल के हुन्छ भन्दाखेरि suppose neural network how it is, एउटा न्युरल नेटवर्कको एउटा सानो example, we give inputs x1 x2 to the power n सम्म, होइन? We give some weighted values also, weight values, bias values, होइन? Then we run some algorithm, होइन? Some algorithm with some mathematical function. Basically most common is sigmoid function. We'll see what it is, होइन? Sigmoid function चलाएर, होइन? And we get an output. So this is how your neural network works. अब यता हेर त, यो नक्सा is somewhat similar to this. Inputs आउँछ, होइन? फङ्सन फङ्सनमा चल्छ, आउटपुटमा निक्लिन्छ, आउटपुटमा निक्लिन्छ, ठिक छ? So this diagram of a neural network is somewhat similar to this. That's why we call it neural network. Basically, artificial intelligence what we'll use is artificial neural networks, right? We'll be studying artificial neural networks, which is in AI. Okay, so why need neural network? किन हामीलाई न्युरल नेटवर्क लाग्छ भन्दा चाहिँ to cover areas where traditional computer fails. ठिक छ? फेस डिटेक्सन फर इक्जाम्पल भनिहाल्यो अघिको इक्जाम्पलमा, होइन? मेरो आज दाडी, मेरो अस्तिको भिडियोमा दाडी थियो, आजको भिडियोमा दाडी छैन। मान्छेले चिन्छ तर कम्प्युटरले कसरी चिन्नु कि म त्यही मान्छे हो, राइट? सो यस्तोमा चाहिँ न्युरल नेटवर्क काम आउँछ। अब ह्युमनले त चिन्छ तर कम्प्युटरले चाहिँ चिन्दैन, त्यस्तो कुराहरूमा चाहिँ we need neural network, ठिक छ? अब न्युरल नेटवर्कमा अघि हामीले मसिन लर्निङको हामीले एल्गोरिथमहरू सुनेको थियो, होइन? So basically in neural networks we have learning algorithms, right? In neural networks we have got learning algorithms. अब नेक्स्ट आयो basic components of neural network. So फर्स्टमा आयो neurons or nodes, right? So यसमा चाहिँ के हुन्छ भन्दा न्युरोन्स र नोड्समा चाहिँ we have got values which are stored, right? We have got values which are stored. Suppose 2, 3, 4, x1, x2, x3 and so on. ठिक छ? So we have got our value stored. अब नेक्स्ट आयो लेयर्स। अब लेयर्स चाहिँ के हो भन्दा चाहिँ जहाँ हाम्रो एक्चुअल काम चल्दै गरेको हुन्छ, लर्निङ एल्गोरिथम्स जहाँ हामीले अप्लाई गरेर काम चल्दै गरेको हुन्छ। अच्छा, दुईटा लेयर्स त भेरी के भनौँ कमन लेयर्स हो। एउटा हुन्छ इनपुट लेयर, जहाँ चाहिँ हाम्रो नोड्सबाट भ्याल्यु पस्छ, होइन? र अर्को हुन्छ हाम्रो आउटपुट लेयर, जहाँबाट चाहिँ हामीले आउटपुट पाउँछ। अब बिचमा there are n number of hidden layers, there can be n number of hidden layers where our work is going on. अघि हामीले नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङमा हामीले देख्यो होइन, स्पिच रेकग्निसन पछि एनएलयु, एनएलजी, त्यही टाइपको there may be n number of hidden layers. अब नेक्स्ट आयो कनेक्सन। अब each and every hidden layer is connected by weighted and biased value. Weighted and biased value भने चाहिँ के हो भन्दाखेरि कुनै पनि मतलब एउटा के भनौँ ऱ्यान्डम भ्याल्यु जुन चाहिँ पछि अप्टिमाइज हुँदै हुँदै जान्छ, होइन? त्यस्तो भ्याल्युले चाहिँ हाम्रो हिडन लेयर्सलाई कनेक्ट गरेको हुन्छ। एन्ड फाइनली आयो हाम्रो एक्टिभेसन फङ्सन। एक्टिभेसन फङ्सन चाहिँ के हो भन्दाखेरि to get linear values in output from non linear value. Suppose हाम्रो आउटपुट आयो अरे 9, 10 यस्तो आउटपुट आयो, तर हामीलाई आउटपुट चाहियो 0 र 1 को बिचमा, कि त यस कि त नो हो, कम्प्युटर हो, होइन? सो यसलाई चाहिँ यो 9, 10 लाई चाहिँ 0 र 1 मा कन्भर्ट गर्नु चाहिँ we need some function, that is our activation function. Basically जुन चाहिँ अघि हामीले समेसन पढ्यो, best example is our sigmoid function, right? So अब we will be doing a basic example of neural network. Okay, so now if you see, यहाँबाट मैले न्युरल नेटवर्क बनाएको छु विदाउट एनी अरू लेयर चाहिँ। I just have put एउटा त्यो लेयर, होइन? वाइ जहाँ मेरो फङ्सन छ, वाइ को के भनौँ फङ्सन चाहिँ how y works, x1 w1 x2 w2 plus b। अच्छा, b भनेको के हो? बाई अच्छा, w भनेको वेटेड भ्याल्युज हो, कनेक्ट गर्नुको लागि वेटेड भ्याल्युज, होइन? B भनेको के हो? बायस्ड भ्याल्यु, होइन? So suppose let's say x1 is the total hours a person studies and x2 is the total hours a person sleeps, and let's say your function छ अरे मेरो to see if a person will pass or fail in an exam, right? अब फर्स्टमा we train our system with random weighted values है। जबसम्म अप्टिमल मेरो W value जबसम्म जाँदैन, होइन, म ट्रेन गरेको गरेकै गर्छु। So I start with 1, W equals W1 equals to 1, W2 equals to 1, गर्दै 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 ह्युज नम्बर अफ डेटाले I start training my के भनौँ सिस्टम, राइट? किनभने लर्निङ एल्गोरिथम छ यसमा, अघि हामीले जानेको थियो। लर्निङ भनेको के हो? सिकाउनु आफ्नो सिस्टमलाई, होइन? म I try to find the correct output, मतलब अप्टिमल आउटपुट आउनु खोज्छ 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 खोज्छ, राइट? अब मैले एउटा यहाँ मैले बनाएको छु वेटेड भ्याल्युज लिएर, होइन? जब W1 0.5 पुग्छ, जब W2 -0.3 पुग्छ र जब B 0.1 पुग्छ, होइन? So I go on, I go on, I go on working working working, होइन? And finally I get to an optimal value of my these weighted values, right? Of my biased values, my connection, होइन? अब once I reach, how this example works here, right? Suppose let's say if the total hours a person studies, let's say फाइनल स्टेजमा it reaches 8 अरे, होइन? And let's say total hours a person sleeps is 2 अरे। अब पास हुन्छ कि हुँदैन, right? So if I put the values, मेरो यो फाइनल वेटेड भ्याल्युज पाएर if I put my values, मेरो वाइको value will come somewhere around के भनौँ, somewhere around 9.6 or something like this, होइन? Which later on अब 9.6 त आयो, तर मैले एक्टिभेसन फङ्सन त चलाउनु पर्यो। मलाई त 0 र 1 मा चाहियो। 0 means fail, 1 means pass, होइन? अब एक्ज्याक्टली अब यसको छेकछाकमा आयो भने बुझिहाल्छु। अब once I put my this value in my sigmoid function, sigmoid function के हो? 1 upon 1 plus e to the power minus y, right? अब यसमा आउँदै the value will come somewhere around 0.78, something like this, यस्तो भ्याल्यु आउँछ, which is close to 1, right? So I know कि यो सिचुएसनमा अगर यस्तो सिनेरियो भयो भने, if a person sleeps for just 8 hour, studies for 8 hour and sleeps just for 2 hours, he has got a high chance of passing, right? Because 0.78 is closer to 1 than to 0, right? त्यही पाराले अप्टिमल भ्याल्यु पाइसकेपछि अर्को इक्जाम्पल अगर मैले हेरेँ भने, सपोज मैले यो रिभर्स गरेँ, if a person, let's say, studies for 2 hours and sleeps for 8 hours, त्यो गर्दाखेरि my value comes somewhere around 6 point something something आउँछ, right? 6 point something something y को value. And when I again put this in my sigmoid function, because my when I put this in my sigmoid function, my value will come somewhere around 0.23 and something like that, होइन? Which is, this is again closer to this than this. So I know कि मेरो weighted values optimal हुँदै हुँदै जाँदैछ, right? मेरो bias value optimal हुँदै हुँदै जान्छ। Till the time I don't find my optimal value, I'll keep on training my system. So this is how your neural networks work, ठिक छ? बेसिकली के हो, एउटा म्याथमेटिकल फङ्सन we use, ठिक छ, to get an output. Again त्यो आउटपुटमा we put an activation function to get a linear output so that the computer can understand, we can understand, right? So this is your basic concept of neural network without any मतलब अब भनौँ without any hidden layers, right? अब केही प्रब्लम छ भने एकपल्ट पज गर्नु, फेरि मजाले हेर्नु, अनि yeah, that is all.